बुवा नमस्कार।
नमस्कार,
अब हजुर त यो लमजुङ दुराडाँडाको असाध्यै बा भनेर चिनिनुहुन्छ, अनि हजुरको आफैले परिचय दिनुहोस् न हामीलाई।
म लमजुङ दुराडाँडा सुन्दरबजार नगरपालिका वार्ड नम्बर 4 धारपानीमा मेरो जन्म भएको हो। म 1997 साल जेठ 8 गते मेरो जन्म हो।
अनि बुबा आमाको परिचय के हो हजुरको?
हामी चाहिँ 4 दाजुभाइ 4 दिदीबहिनी थियौँ। अब सबै बितिसक्नुभयो। हामी अहिले यतिखेर 3जना छौँ। म छु, मेरो म मुनिको बहिनी, बहिनी मुनिको भाइ। र 9 वर्षको हुँदाखेरि म हुँदाखेरि बा बित्नुभयो हो। अरू म माथिका गइसकेका थिएँ सबै, एक किसिमले टुरो जस्तै हो। म पछि आएर 19 वर्षको उमेरमा 15 सालमा 19 वर्षको थिएँ, 15 सालमा बिहा गरेँ। बिहा गरेपछि 19 वर्ष उमेरमा 5 कक्षा भर्ना भएर म सर्वोदय हाई स्कुलमा पढेँ। 22 सालमा एसएलसी दिएँ।
यो लमजुङको सर्वोदय भनेको त एउटा शिक्षाको ज्योति हो, यो क्षेत्रकै एउटा नक्षत्रको रूपमा हेरिन्छ। यसको विषयमा अलिकति बताइदिनु, यो सर्वोदय स्कुल कसले बनायो, कति बेला बनायो,
सर्वोदय हाई स्कुल 2008 सालमा खोले हो। यसको नेतृत्व श्रीकान्त अधिकारी एकजना ठुलो नेता हुनुहुन्थ्यो, बित्नुभयो, सांसद पनि हुनुभयो। उहाँले
अलि आवाज गरेर।
बित्नुभयो। त्यसपछि पुरानो हाई स्कुल हो, जसमा त्यहाँ 18 सालदेखिको त्यहाँदेखि अगाडि मान्यता दिएको थिएन। 2018 सालमा मान्यता दियो र 18 सालदेखिको अहिलेसम्म उत्रिरहेका छन्, एसएलसी दिइरहेका छन्।
अनि तपाईँलाई यो सामाजिक काममा आउनुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ भनेर प्रेरणा कहाँबाट मिल्यो, कोबाट मिल्यो?
म 6-7 वर्षको हुँदा मेरो व्रतबन्ध भयो। व्रतबन्ध हुँदाखेरि शेषकान्त लौटन, श्रीकान्तका ठुलो कान्छा बा, उहाँलाई ठुलोबडा मान्छेलाई मन्त्र सिकाउन लाउनु भनेर चाहिँ बाहरूको सुझाव अनुसार उहाँले लिएर आउनुभयो, मन्त्र दिनुभयो। म 6-7 वर्षको मेरो व्रतबन्ध हुँदाखेरि त्यहाँबाट नै मैले संस्कार टिको लाउन, दसैँमा टिको लाउन जाँदाखेरि त्यहाँबाट यस्तो संस्कार पाएँ, सामाजिक संस्कार पाएँ। त्यसपछि मेरो समानका मान्छे अब पढेका छैनन्। म त बिहा गरेर 19 वर्षको उमेरमा गएर भर्ना भएर 25 सालमा एसएलसी पास गरेँ, 25 वर्ष उमेरमा 22 सालमा।
अनि अब हजुरको श्रीमतीसँग त म राम्ररी परिचय पनि भएँ। अब धेरै सेवाका लागि हजुरले जीवन बिताउनु भएको छ। यो दुराडाँडाको अथवा लमजुङको क्षेत्रमा हजुरले के के काम गर्नुभएको छ, हजुरको हृदयबाट कसरी जाग्छ त्यो बताइदिनु न।
अब 22 सालमा एसएलसी दिएपछि म 4 वर्ष नालमा भन्ने ठाउँमा सांसद हरिभक्त थिए त्यहाँ पढाउने, उनले छोडेर मलाई लैदिए। त्यहाँ 4 वर्ष पढाएँ। पढाएपछि म त्यहाँ हाई स्कुल खोलेँ, मैले संस्थापक हेडमास्टरै हो, मैले सम्मान पाएको छु। त्यसपछि म आएँ कुन्सा क्याम्पसमा पढ्छु भनेर आएँ। कुन्सा क्याम्पस थियो 27 सालमा। त्यही 27 सालमा यहाँ वडाको चुनाव आयो, वडामा उपप्रधान पञ्चको चुनाव आयो। उपप्रधान पञ्चमा चुनावमा उठ्दाखेरि धेरै मत मलाई आयो, म चुनावमा जितेँ। त्यसपछि 33 साल आयो, त्यही चुनावले मैले दिएँ। 39 साल चुनाव आयो, उपप्रधान पञ्चको मात्रै चुनाव आयो, आउँदाखेरि मैले जितेँ। त्यसपछि 42 सालमा प्रधान पञ्चको चुनाव आयो, त्यहाँ पनि मैले जितेर प्रधान पञ्च भएर 46 सालसम्म पञ्चायतमा रहेर नेतृत्व लिएर बसेका हुनाले मलाई सामाजिक काम भन्ने कुरा गर्नुपर्छ भन्ने कुरा त्यो गुरुहरूले मलाई सुझाव दिनुभएको थियो र त्यहीँबाट प्रेरणा मिल्यो। त्यो पञ्चायतमा बस्दाखेरि निःशुल्क सेवा गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट मिल्यो र त्यहाँबाट यता म सङ्घ संस्थामा छु। कुनै राजनीति नेताहरूले, राजनीति पार्टीले मलाई अहिलेसम्म कुनै टिकट दिएनन्।
अब के बुवा, हजुरले त यो बुढाबुढीलाई हेर्नुपर्ने, सङ्घ संस्था हेर्नुपर्ने, विद्यालय बनाउनु पर्ने, पढ पढ भनेर सबैलाई प्रेरणा दिने गर्नुहुन्छ नि।
के के कसरी दिनुहुन्छ, के के गर्नुहुन्छ अहिले?
म 3टा हाई स्कुलको अध्यक्ष भएँ। पाणिनी संस्कृत माविको स्वरोदय हाई स्कुल जहाँ पढेँ मैले त्यहाँको अध्यक्ष भएँ। यो अर्चलिन स्कुल छ त्यहाँ पछि मैले थापना गरेँ हुँ। त्यहाँको त सातौँ पटकमा अध्यक्ष म अहिले नै छु, अहिले नै अध्यक्ष छु, सातौँ पटक भइसकेँ। त्यहाँ मलाई अघि यो कसरी भने मेरो शरीरले पनि मलाई दियो। म गरिब परिवारको मान्छे थिएँ, ढिँडो साग सब्जी रोटो, मैले होटेलमा भात खाइनँ, मैले पैसा थिएन मसँग। म पञ्चायतमा जाँदा बैठकमा जाँदाखेरि खोल्तीमा मकै भट्टा हालेर जान्थेँ, एक कप चिया खाइन्थेँ म जिन्दगीमा कहीँ पनि खाने खाइनँ, होटेलमा पनि खाइनँ। त्यसो भएको हुनाले मेरो शरीरले दियो। अहिलेसम्म मैले सिटामोल खाएको छैन। निरोगी भएको हुनाले समाजको सेवा गर्ने कुरामा अब हरेक विषयमा अब संस्थामा दलितहरू 7 सालमा हलो जोते दुराना तोयानाथ पण्डितको नेतृत्वमा 27 जना ब्राह्मणले,
को कोले जोत्नु भएको नि त्यति बेला? तपाईँहरू पनि हुनुहुन्थ्यो?
होइन हामी त नजिक पर्न सकिएन, म केटकेटी नै थिएँ।
ए
बुढाहरूले अब जात जाने कुरा नजा नजा भनेर छेके, त्यसपछि म गइनँ। 27 जना ब्राह्मणहरूले अब तोयनाथ पण्डित, शेषकान्त लौटन, मुख्य हरिभक्त, श्रीकान्त अधिकारी, यी 4 जना मुख्य हुन्। यी जेल परेका मान्छे नै हुन्, जेल परे यिनीहरू। अरू 24 जना मान्छे अरू नै हुनुहुन्छ। अब 27 जना ब्राह्मणले हलो जोते हुन् 2006 साल श्रावण 11 गते।
अनि यस्तो ठाउँमा जन्मनु भएको हजुरले यो बुढाबुढीको फोहोर सफा गर्ने, सबैलाई प्रेरणा दिने, उत्साह गराउने गर्नुहुन्छ, के के गर्नुहुन्छ?
अघि जब मलाई चाहिँ 1200 मत खसेको ठाउँ 1000 मलाई भोट हाल्थे भने मलाई आँसु आउँथ्यो। उनीहरूले जीवन अर्पिए, यी बा आमा भोटर मेरो त प्यारा हुन्, सबभन्दा असल मान्छे यी हुन् भन्ने कुरा सोचेर मैले त्यहाँबाट प्रेरणा जागिरहेको थियो, सेवा गरिरहेको थिएँ। त्यही सेवा गरे हुनाले चाहिँ चुनावमा सधैँ दिइरहे र पछि पनि आएर सङ्घ संस्थामा भाग दिए मलाई। म नेतृत्व मलाई टिकट कहिले नदिए हुनाले टिकट सिस्टम आएपछि मैले केही पनि पाइनँ, स्वतन्त्र उठिनँ। स्वतन्त्र उठ्ने अब मैले अहिलेसम्म चलाइदिनु चाहिँ एउटा वडा, अब गाविसमा एउटा वडा म चलाइदिन्थेँ होला जस्तो लाग्यो, त्यही भनिरहेका छन् मान्छेहरूले अहिले। त्यसो भएर म यो सङ्घ संस्थामा बरथौँकी कोटेश्वर सेवाधाम अहिले 9 वर्ष भयो म अध्यक्ष भएको, 3 वर्षको म्याद हुन्छ, तर 9 वर्षसम्म अध्यक्ष हुँदा पनि कोही आउँदैन, त्यहाँ खानु पाएन, दिने मात्रै हो। यस्तो छ संस्थाहरूमा। पाणिनी गुरुकुल आश्रममा पनि दिने मात्रै हो त्यहाँ गएर। जस्तो आज यहाँ बरेटारमा आएँ, यहाँ पनि बा भने यता थाम्यो यता डेम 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 हुन्छ, सापट्टिमा आएर पनि 2-4 पैसा दिने ठाउँ हो, दिने ठाउँमा पुगिरहेको छु। अब मेरो जीवन दिने र सेवा गर्ने भन्दा भन्दै कस्तो हो भने म श्रीमती रोगाइन्, उनी चाहिँ बितिन्। बितेपछि अब म एक्लो भएर यो संसार अर्कै देखेँ मैले। अघि म पाउँदी र किरिन्चेको बिचको 6 गाविस थिएँ त्यहाँ, 6 गाविसको पिँजडाभित्र थिएँ म। मेरो मामाले म 60 वर्ष नभएको छु, 60 वर्षको मामाको बच्चा बच्चीलाई भेटेँ मैले, भेटेँ उनीहरू रोए र अहिले म जान थालेको छु। श्रीमती बितिन्, 4 वर्ष भयो। अहिले संसारै अर्कै भयो मैले देखेँ। देखेपछि श्रीमती 4 वर्ष रोगाएर बित्दाखेरि उनको शरीर नै मेरो शरीर एउटै सोचेँ मैले। 2 वर्षको बच्चा जस्तो बनाएर सफाइ गरेँ, दिसा पिसा सबै थोक, कोही पनि थिएन, मैले मात्रै गरेँ 3 वर्षसम्म। त्यहाँबाट त्यो प्रेरणा मिल्यो मलाई। र अहिले गाउँघरमा ज्येष्ठ नागरिक बुढाबुढीहरूलाई भेट्ने कारण के हो भने म 84 गर्ने मेरो गच्छे भएन, मसँग परिवार नजिक छैन कोही पनि, पैसा पनि 8-10 लाख चाहिन्छ। मैले 84 गर्ने हो भने संसार उल्टिन्छ, त्यसै गर्दा दिनुपर्छ। 1000 पछ्यौरा होलान्, 1000 पछ्यौराको मूल्य कति पर्छ, त्यसको डबल दिनुपर्छ मैले, कहाँ पाउनु पैसा? 84 नै नगर पर्दैन बा, तपाईँ मान्छे नै देउता हो, यी गोमूत्रमा डुबिएका मान्छे जो छन् त्यसको सेवा गर, टोयलेट सफा गर, करिब 500-700 टोयलेट सफाइ गर्नु तपाईँ। दोराणाका चाहिँ टोयलेटहरू दमाई कामी सार्की पिछडिया मान्छेका जहाँ पनि पानी हाल्दै हिँड्नु भने त्यो पनि 40-50वटा त हाल्ने, त्यहाँ त अरू त बढे होइन। र 10 जनाको गुसोहरू भनेको थियो कुनै विज्ञ मान्छेहरूले, 10 जना मान्छेहरूको दिसापिसा सोहोर्नेमा म एउटै मान्छेको चाहिँ फेला परिहालेर चाहिँ सफाइ गर्न पाएँ। अरू चाहिँ सब सजग छन् अहिले, दिँदैन, सफा गर्न दिँदैन, आफै टक्रिन्छन्।
बा आमाहरू खुसी हुन्छन्, बा आमा आइदिए हुन्थ्यो भने जहाँ चाहिँ
ए तपाईँ कसैका पनि घरमा गयो भने बुढाबुढीको दिसा पिसाब अब ती छोरा बुहारी नगरे पनि तपाईँले गरिदिइहाल्नुहुन्छ,
होइन। मैले अब हेडमास्टरहरू 10-15 जना मसँग साथी छन्, एकैचोटि बोल्ने, बा तपाईँ पन्जा लिएर जानुहोस्, यो युग अनुसार हातले त्यसै नधुनुहोस् बुढाबुढीको दिशा, पन्जा लाएर धुनुहोस्, मास्क लाउनुहोस् भने नि युग अनुसार मास्क र पन्जा लिएर हिँडेको छु मैले झोलामा। अब म जाने बित्तिकै अहिले त पुर्णभद्र आयो, अब चाहिँ आएपछि अखेल खत्तम भएर जम्मै आमालाई काखा लिएर बस्न थाले भने अहिले त सबै स्वर्गमा गइसके बा आमाहरू त आनन्द बा बा। आजै सुन्दर बजारमा यहाँ भित्र आश्रमभित्र पढेको थिएँ, 20, 25, 30 जना मैले भेटेका, फोटो हालेका 40-50 जना थिए। तिनलाई बा बा भनेर उनीहरू देउता आए जस्तो हुन्छ भन्दा मेरो लागि पनि ती देउतै छन्
भनेको सबैलाई सेवा गर्नुहुन्छ हजुर।
सबै, यो जात ऊ जात होइन बा।
यो जात भन्ने कुरा त पुरानो मान्छेलाई त बेसरी गढेको थियो, तपाईँलाई यो जातै छैन, सबैलाई समान ल्याउनु पर्छ भन्ने कुरा कहाँबाट आयो?
म जात सम्बन्धी कुरा त्यहाँ जब 6 सालमा हलो जोतेँ, त्यहाँबाट ती हलो जोत्ने मान्छे नेतृत्वमा गए, राणा शासनलाई हटाए, हटाएपछि एउटा क्रान्ति ल्याए, क्रान्ति ल्याएपछि त्यहाँबाट मलाई यो जात ऊ जात होइन, सहभोग हुने मौका मिल्यो मलाई। कसरी मिल्यो भने म नेतृत्वमा गयो हुनाले र मलाई भोटर भयो हुनाले दमाई कामी सार्की त यी त जम्मै मेरा भोटर हुने भएर उनका उनलाई ढोइदिनँ, म टिको लाउन जान नि टक्रिएको थिएँ, उनीहरूकै मोतो मिलेन, दमाई कामी सार्की मिलेन बा भयो नआउनुहोस्, हामी आयौँ तपाईँ कहाँ टिको लाउन, तपाईँ हाम्रा नआउनुहोस् भयो भनेर छेकेँ, नत्र म गोडैमा ढोइदिन्छु, नङसङ काट्नु फेरि नङ निधार कोप्ला भनेर सम्झाएँ मैले, होइन होइन बा नङ काटेर राख्छौँ भनेको थिएँ। आखिरमा उनीहरूको कुरो मिलेन, अरूले मेरा साथीहरूले घुँडासम्म ढोइदिए, गोडै मात्रै नढोइदिने भने कुन घुँडो कुन गोडो के जम्मै शरीर एउटै हो, म सम्मै छु, म समर्पित छु, मलाई यो जात ऊ जात मान्छे देख्ने बित्तिकै दमाई कामी सार्की बच्चा बच्चीले ए बा ए बा भनेर औलो हाल्छन्, मसँग कोही डराउँदैन, म खुला छु, खुला पात्र, मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन।
अनि यति विधि सामाजिक हुने मन कहाँबाट जागेको? तपाईँलाई त समाजमा यो त सबैसँग समान गर्छ भनेर पनि एक्ल्यायो होला नि त, होइन र?
एक्लै पनि सक्ने शक्ति नै भएन, कसैले पनि सकेनन्। अरू चाहिँ टिको लाउन मेरो घर त नआउनु पर्थ्यो टिको लाउन, मेरो घरमा नि आए भए सबै मेरा भाइ भतिजाहरू 50-60 धुरी छन् हाम्रो गाउँमा न्यौपानेहरू।
अनि तपाईँले पकाएको खाएनन् होला अरूहरूले?
मै हुँ भनेपछि जहाँ पनि अब मुर्दाघाटमा नि मै चाहिन्छु भने त्यो भन्साघाटमा भन्सामा पनि त म चाहिएन।
ए
उनीहरूका बा आमालाई चाहिँ बोक्ने बलियो मान्छे नि मै भएँ, राति कुरो जाने नि मै भएँ, रातभरि म मरिहाल्छु भोलि मोटो गाई दान गर्दै पुर्णभद्र त्यसपछि स्वर्गमा जान्छु भन्थे बुढाबुढी, ल ल भन्थे, बोकेर लैयो, मर्स्याङ्दीमा गइयो, दाह संस्कार गरिदियो, पोडे सामान काम गर्न सिकेँ मैले, म घिन लाग्दैन, लासै सिरनालेर सुतेँ पनि मलाई केही पनि हुँदैन, लास केही पनि होइन, मान्छे तत्त्व गइसक्यो कहाँ ब्रह्माण्डमा कहाँ पुग्यो त्यो केही पनि होइन भन्ने कुरा म ढुक्कै छु। म 9 घर खाली छन् अहिले गाउँमा, ओके म वरिपरि म अनेक किसिमका पिचास के के प्रेत आउँछ भन्थे, केही पनि आउँदैन, आनन्द ला लैया सक्छ छैन लैया भन्यो, केही पनि आउँदैन, त्यहाँ पुगिसकेँ म।
अनि अहिले दिनाचर्या कसरी बिताउनु भएको छ?
अब दिन आज कसरी छ भने मेरो अब म अब कस्तो भयो भने आफूले आफैलाई सम्मान गर्नु भएन, म सबैको लागि म दासी छु, दासी पकाउने म घरलाई आश्रम बनाएको छु मैले।
अब पकाउने खाने कहाँ हो?
गुरुहरूले चाहिँ तपाईँ कुटी भनेको थिएँ मैले, कुटी होइन आश्रम, आश्रम भन्नुहोस् बा भने ल ल म आश्रममा छु, आनन्दसँग बस्छु। टिभी छ, संसार टिभी चाहिँ होम टिभी छ, एकैचोटि चाहिँ पैसा तिर्दिन्छु, टिभीको 3000, नेट जोडेको छु, नेटको चाहिँ 7000, 7 3 10,000ले उम्किन्छ, त्यही हेरेर बसेको छु आनन्द। त्यसपछि यो संसार मेरो घर निस्केपछि दैलोबारी बस्तु हिँडेको सबैका खेतीपाती केही नै हेरेको छैन मैले, रित्तै हो। अब ए बा तपाईँ गएर के चाहियो तरकारी लिन आउनुहोस् है भन्छन्, कहाँ फर्सीमुन्डा टिपेर ल्याइदिनु भयो, घिरौँला टिपेर ल्याइदिनु भयो, खानालाई चामल बेसाएन घरै छ।
कसले गर्छ त त्यो काम?
कुन
धान कसले रोपिदिन्छ?
अर्कैले त्योमा रोप्छन्, दुई भाउ उनीहरूले राख्छन्, एक भाउ दिन्छन्, घरभरि नजिकै छ, सहिलै छ, मलाई त्यहाँ चार पाँच भरि धान दिन्छ, त्यति जति पनि पुग्छ।
त्यति भएपछि हजुरलाई
तरकारी बेसाउनु पर्दैन।
अब यो समाज कस्तो भयो हुन्थ्यो, राजनेता कस्तो भयो हुन्थ्यो, र तपाईँले कस्तो भयो हुन्थ्यो भन्नुहुन्छ त अब?
अहिले यो समाज डरलाग्दो भयो, डरलाग्दो। मैले भोगेर आएको। म एक कप चिया नखाने, दिनै नसक्ने। म चुनावमा लड्दाखेरि अन्तिम पटक मैले जम्मा एउटा 20 रुपियाँ खर्च गरेको छु, 20 रुपियाँ जीवनभरिमा 20 रुपियाँ। प्रधान पञ्च जित्दाखेरि त्यो एउटा बलियो कामी थियो, मभन्दा पनि बलियो, त्यसले काँधा हालेर घर तिनी फेर घुमाइदियो। घुमाएपछि लौ त उहाँहरू 20 रुपियाँ खोल्दै दिएँ। त्यति हो जीवनमा खर्च गर्ने मान्छे। मैले कहीँ लिन लिँदिनँ, दिन नि दिइनँ। अहिले एउटा चुनावमा उठ्दाखेरि, वडा अध्यक्षमा उठ्दाखेरि 8-10 लाख खर्च गर्छन्। अब दिउँसो खाजा खाँदाखेरि 1000 रुपियाँभन्दा घटीको खाजा खाँदै म अहिले कहीँ खान पऱ्यो भने एक कप चिया फिक्का खान्छु, फिक्का कालो चिया खान्छु। मैले अहिलेसम्म सिटामोल खाएन। म मुख बारेको हुनाले र मैले बुझेको छु संसारमा यी वृद्ध आमाहरूबाटै, रोगी मान्छेहरूबाटै मैले पढेँ, पढेर सिकेँ। सिकेपछि के खानुहुन्छ के खानु होइन, ए बा तपाईँ चितवन जानुभयो भने त फेरि जे पाए खानु होला, फर्केर आउनुपर्छ भन्छन्। ल ल भनेको छु। जता गए नि अहिले सम्मानको पात्र छु।
अनि तपाईँलाई कति कति ठाउँमा सम्मान गरे, कहाँ कहाँ गरे?
पुर्णभद्रलाई मलाई अब चितवनमा 3टा संस्थाले सम्मान गर्यो, अब बेसी सहरले गर्यो, अब दुराडातिर चाहिँ अब सङ्घ संस्थाहरूमा त जहाँ पनि सम्मान अब महिनै पछि भइरहन्छ। यहीँ पाउँदीमा जम्मा 4जनाको 3जनाको सम्मान अरूको भयो, बा तपाईँको भने अस्ति कुन दिन सम्मान ए 23औँ सानो सभा थियो, सभामा एउटा लट्ठी बनाएका छन्, लट्ठी पनि दिए, अनि एउटा व्यक्तिले बनाएको लट्ठी दान दिएका छन्, लट्ठी पनि दिए। सम्मान पत्र मैले केही पनि भनिनँ, उनीहरूले आफैले आफ्नो मनले जे जे पढे त्यही लेखे त्यहाँ, राम्रै लेखेको उसले, त्यो नराम्रो छैन।
अनि तपाईँको विषयमा कविता बनाएर वाचन गर्दा रहेछन् फेरि।
7वटा कविता छन् मेरा। अब 4वटा होमनाथ एउटा इन्जिनियर छन्, विज्ञ विद्वान छन्, उनले बनाएका छन् 4वटा। दुईवटा एउटा हाम्रो सांसद हरिभक्त भन्ने हुनुहुन्थ्यो, उहाँकी छोरी कल्पना भट्टराई छन्, ऊ राम्रो स्वरकी धनी, उनले दुईवटा। एकजना हाम्रो एउटा विष्णु नातिनी पर्छिन्, छोरीबेटी नै हुन्, अमेरिका छन्, उनले अब खनाल हुन्, उनले चाहिँ एउटा बनाइन्। यसरी चाहिँ मैले उनीहरूले बनाएका कविता त्यो नानीले गाइदिन्छन्।
अनि अरू केही कुराहरू हजुरलाई सोध्नुपर्ने केही कुरा छ र?
केही छ भने सोधौँ के।
भगवान भनेर कस्तोलाई सम्झनुहुन्छ? भगवान को हुन्?
मैले कविता कविले लेखेका छन्, भगवान भनेको मान्छे हो, मान्छे भगवान्, अरू केही होइन। त्यो मूर्ति जस्तो रामको मूर्ति 7 लाखको 7 करोडको है कतिको बनायो भने मैले बनाएको मूर्ति हो, म विश्वास हो। त्यो ढुङ्गालाई चाहिँ भगवान् मान्ने हो भने उयो ढुङ्गै बोल्छ, मनले बोल्छ, विश्वास चाहिन्छ। अहिले चाहिँ तत्कालीन बात मारेर हिँड्ने भगवान् त यिनै रोगी व्याधि, यिनै बुढापाका, यी जो छन् अशक्त, गोमुतमा डुबेका मान्छे, देउतै तिनै हुन्, मेरो साथी नै तिनै हुन्, मेरो बासै त्यहीँ हुन्छ।
अनि यो शिक्षा भनेको के रहेछ त?
शिक्षा भनेको यही त हो नि, जसले जे बुझ्यो असल कुरा, परोपकार पुण्याय पापाय परपीडन भन्छ। अर्काको उपकार र अर्कालाई खुसी बनाउने, अर्कालाई हँसाउने, जो चाहिँ एकदम निरीह भएर बसेको छ उसलाई खुसी बनाउनु होइन शिक्षा हो त। पहिला शिक्षा त्यही दिँदै हिँड्ने हो।
धन दौलत कस्तो लाग्यो त? के हो यो धन दौलत?
सम्पत्ति भन्ने केही छैन मेरो खातामा अहिलेसम्म, अब हजार माथि छैन कुनै खाता पनि, 3-4वटा खाता छन्। सम्पत्ति अब मलाई परिआयो भने 84 गर्नको लागि चितवनमा बोलाएको थिएँ, 10 लाख खर्च गर्छ बा भव्य रमिता भनेको थिएँ। म जिरो होइन, मलाई केही पनि होइन, म बुढा बा आमाहरूलाई भेट्दै जान्छु, मेरो 84 त्यही हो भनेर मलाई पनि त्यही सिकाएको कसैले। त्यसपछि फेरि अहिले मैले मेरो वैराग्य लिनुपर्छ क्या, यसो टुपी सुपी काटौँ पनि भने मैले। विज्ञहरूले त कहाँ जाने हो, त बुकिङ भइसकेको छ, भुत्रा चाहिँ त टुपी काटेर त सन्यासी हुनु पऱ्यो भनेर त्यो सम्झाएँ। ल ठिकै छ भनेको छु। यस्तैमा हिँडिरहेको छु म संसार।
अनि बुढाबुढी बच्चा बच्चीमा अन्तर के देख्नुभन्छ?
बच्चा बच्चा र बुढाबुढी एउटै हुन् बा, फरकै छैन। बुढाबुढी पनि अरेल्याइ नै छन्, उनीहरूले पनि बुझे छैन। खानेकुरा अहिले मैले त्यहाँ यसो केही खाना मैले चाहिँ त्यो अरूको अभ्यासबाट खाना दियो, मिठो खोज्छन् उनीहरूले, कुराउनी सुराउनी केरा सेरा अलि मिठो पायो भने खान्छन्, बिस्तारा दिशा भइहाल्छ, त्यसपछि उनीहरू घृणित हुन्छन्। बा आमा तपाईँ नखानुहोस्, थोरै खानुहोस्, बेलुका थोरै खानुहोस्, बिहान अलिकति बढी खाए नि हुन्छ, तर मिठो भयो भनेर जे दिए त्यही नखानुहोस् है भन्दै हिँडेको छु। मेरो शिक्षा नै बुढाबुढीहरूलाई, बच्चाहरूलाई पनि त्यही हो। बच्चाहरूलाई त बा आमा जसले पनि बुझाएको हुन्छ, बुढाबुढीलाई बुझ्नलाई गाह्रो छ। बुढाबुढीको कुरा असिलै छ, त्यो चाहिँ मैले सम्झाइरहेको छु।
मरिन्छ कि भन्ने डर लाग्दैन बा तपाईँलाई? मरिन्छ कि भन्ने डर लाग्दैन?
अब मैले नेताहरूलाई के भनेको छु भने अस्ति त्यो हलो क्रान्तिमा मलाई चाहिँ काठमाडौँ लिएर जाऊ तिमीहरूले, म तिनजना ठुला नेताहरू माओवादीको, काङ्ग्रेसको, एमालेका तिनवटा नेताहरूसँग म अनसन बसिदिन्छु। म चाहिँ तपाईँलाई डर लाग्दैन भनेर सोध्नु हो, म डर लाग्दैन, म यसैमा देह त्याग गरेर म त 86 वर्ष को बाँच्यो 86, मेरो सन्तानमा कोही पनि बाँचेन, म त बढी भइसकेँ, अब खत्तम हुन्छु कि भन्ने डर छ। अनसन बसिदिन्छु यो दुराडा बाटोको लागि, भुजुङसँग बाटो खोल्ने हो भने बस्ती दुराडो बाक्लो हुन्छ भनेर भनिरहेको छु। मृत्युबाट म कहिल्यै डराउन्न, छैन, मृत्यु त्यो मर्या मान्छेले सिरानी हालेर सुत्नेवाला हो म त।
भनेपछि हजुरलाई डर भन्ने कुरो केहीमा पनि छैन।
छैन बा, छैन। नराम्रो कुराको डर छ, कहीँ इज्जत जान्छ कि भन्ने डर छ, अब अर्को कुरा डर छैन। कुनै फटा मान्छेले केही केही गरिदिन्छन् कि भन्ने कुरा चाहिँ नराम्रो सुनाइदिन्छन् कि भन्ने डर छ। मृत्युबाट डर छैन, मान्छेबाट डर छ।
यो भिडियो अब हजुरको लागि सधैँ रहन्छ। अनि केही कुराहरू मैले सोध्न बिर्सेका कुराहरू केही छन् तपाईँलाई भनौँ भनौँ भन्ने जस्तो लागेका?
अहिले छैन। मैले चाहिँ अब मरणघाटसम्मको कुरा भने म चाहिँ एउटा दासी हुँ, पोडे समानको मान्छे हुँ म। म गोमुतबाट डुबेका मान्छेहरूलाई उद्धार गर्ने मान्छे हुँ, त्यो सेवाको तिनीहरूको पनि सेवक हुँ म। अब जिउँदै हुँ मृत्युसम्मको सेवक हुँ म। मृत्युको पनि संस्कार गर्नको लागि अग्रसर हुनुपर्छ, मेरो पाठ त हो।
हस् बुवा, धन्यवाद, नमस्कार।
नमस्कार बा।